नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति पौडेलले गरेको चियापानमा पूर्व राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख सहित दलका नेताहरू सहभागी। राष्ट्रिय हितमा एकजुट हुन सबैलाई आह्वान।
ओली नेतृत्वको वर्तमान सरकार आफै ढल्ने माओवादी अध्यक्ष दाहालको दाबी। सरकार टिकोस् भन्ने चाहना आफ्नो पनि नभएको स्पष्ट।
माघे संक्रान्ति देशभर धुमधामसँग मनाइँदै घिउ, चाकु एवं तरुल लगायत कन्दमूल खाने चलन। थारू र मगर समुदायमा विशेष रौनक।
उत्तर कोरियाद्वारा हाइपरसोनिक मिसाइल प्रक्षेपण गरेको हप्ता दिन नपुग्दै फेरि अर्को परीक्षण। पूर्वी सागरतर्फ अज्ञात क्षेपास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाको दावी।
र मौसमका कारण जय ट्रफी पुरुष एलिट कपको फाइनल खेलमा ढिलाइ। मौसममा सुधार आए लगत्तै नेपाल पुलिस र त्रिभुवन आर्मी मैदानमा उत्रने।
प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति भवन शीतल निवासमा चियापान कार्यक्रम गरेका छन्। माघी पर्वको अवसरमा गरिएको चियापानमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, विद्या भण्डारी, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे लगायत दलका नेताहरू सहभागी थिए। कार्यक्रममा राष्ट्रपति पौडेलले मुलुक सामु विद्यमान समस्यालाई मध्यनजर गर्दै राष्ट्रिय हितको मूल उद्देश्य पूरा गर्न सबै एकजुट भएर अघि बढ्न पनि आह्वान गरे। उनले देशमा सुशासन, विकास र शान्ति नै नेपाल र नेपालीको अभिष्ट भएको बताए। संविधान र संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीको मूल लक्ष्य पनि देशमा सुशासन, विकास र शान्ति नै भएको उनको भनाइ थियो। राष्ट्रपति पौडेलले विभिन्न जात जातिले उत्सवका रूपमा मनाउने यस प्रकारका पर्वले नेपाली बीच आपसी प्रेम, भातृत्व तथा मेलमिलापको भावना अभिवृद्धि गर्दै सबैलाई एकताको सूत्रमा बाँध्न र राष्ट्रिय एकतालाई सुदृढ गराउन योगदान दिने विश्वास व्यक्त गरे। पौडेलले सबैलाई आआफ्नो क्षेत्रबाट निस्वार्थ ढंगले अघि बढ्न प्रेरणा मिल्ने भन्दै सम्पूर्णमा माघी पर्वको शुभकामना व्यक्त गरे।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार आफै ढल्ने बताएका छन्। सिन्धुपाल्चोकको सुकुटे पुगेका अध्यक्ष दाहालले ओली नेतृत्वको सरकार अप्राकृतिक, अपारदर्शी र असंवैधानिक भनेर आफूले आलोचना गर्दै आएको दोहोर्याए। उनले आफू नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रण तथा सुशासनको काममा लागिरहेका बेला भ्रष्टाचारीलाई बचाउन रातारात सदनका दुई ठूला दल मिलेर सरकार गठन गरेको आरोप लगाए। अध्यक्ष प्रचण्डले वर्तमान सरकार गठनका क्रममा राष्ट्रपति रामचन्द्र पौडेललाई ठूलो दबाव परेको पनि बताए। सरकारबाट हटेर जनतामा जान पाउँदा आफूलाई आनन्द महसुस भएको पनि प्रचण्डले बताएका छन्। सरकार टिकिराखोस् भन्ने चाहना भने आफ्नो नभएको उनले बताए। साथै उनले सरकार जसरी चलेको छ त्यसले पनि सरकारको आयु छोट्याउँदै लगेको बुझ्न सकिने बताए। विद्युत प्राधिकरणका एमडी हटाउने, संवैधानिक आयोगमा उपसभामुख हटाउन हस्ताक्षर गर्ने, बाढी पहिरोमा जनतालाई राहत दिन नसक्ने तथा सदनबाट बनाउनु पर्ने कानुन अध्यादेशबाट अघि बढाएर सरकारले कुबाटो रोजेको उनको आरोप छ।
आज देशभर थारू समुदायका साथै अन्य समुदायले पनि माघे संक्रान्ति पर्व मनाउँदैछन्। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गतेलाई मकर संक्रान्ति पनि भनिन्छ। आजदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटो हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रेणी लगायत स्थानमा माघ स्नान गर्ने भक्तजनको घुइँचो लाग्दछ। यी ठाउँमा आज विशेष मेला समेत लाग्ने गर्दछ। तराईवासीले माघ 1लाई नुहान अर्थात् नुहाउने पर्वका रूपमा मनाउँछन्। तराईवासीले आज अनिवार्य नुहाउनु पर्ने मान्यता राख्छन्। बिहानै तीर्थस्थलमा गई स्नान गरेर तेल दान गर्नाले सुन दान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। धर्म सिन्धुमा माघे संक्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार, खिचडी नखाने, दान नगर्ने, जलाशयमा गई स्नान नगर्ने, ध्यान नगर्ने व्यक्ति जीवनभर रोगी हुने उल्लेख गरिएको छ। आज स्नान, दान, व्रत, ध्यान गर्ने व्यक्तिले पुण्य प्राप्त गरी मनोकामना पूर्ण हुने जनविश्वास छ। माघे संक्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाने चलन छ। थारू समुदायले आज माघ 1 गतेलाई माघी पर्व एवं नयाँ वर्षका रूपमा धुमधामका साथ मनाउँदैछन्। यस्तै मगर समुदायले पनि धुमधामसँग माघी पर्व मनाउँदैछन्।
हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल देवघाट धाममा माघे संक्रान्ति स्नान गर्न आउने तीर्थालुको बिहानैदेखि घुइँचो लागेको छ। पवित्र त्रिशुली नदी र काली गण्डकी नदीको देवघाटमा मिलन भएको दिन मकर संक्रान्तिको दिन भएको मानिन्छ। सोही कारण पनि माघे संक्रान्तिमा देवघाटमा स्नान गर्नेको ठूलो घुइँचो लाग्ने गर्दछ। माघे संक्रान्तिका अवसरमा देवघाट धाममा मेला लाग्ने गर्दछ। माघे संक्रान्ति स्नानका लागि करिब 5 लाख भक्तजन देवघाट आउने अनुमान गरिएको देवघाट क्षेत्र विकास समितिले जनाएको छ। तीर्थस्थलमा धुम्रपान, मदिरा एवं सुर्तीजन्य पदार्थहरू निषेध गरिएको छ। तीर्थालुको सुविधाका लागि गैडाकोटबाट निशुल्क डुङ्गाको व्यवस्था गरिएको छ। नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, तनहु र चितवनमा पर्ने काली गण्डकी र त्रिशुली नदीको सङ्गमस्थल देवघाटको बेनीमा स्नान गर्न जान जिल्लाको गैडाकोट 3 नम्बर वडा कार्यालयले निशुल्क डुङ्गाको व्यवस्था गरेको हो। काली गण्डकी नदीको केलादी घाटबाट बेनीमा जानका लागि निशुल्क राफ्टिङ डुङ्गाको व्यवस्था गरिएको छ। त्यस्तै नवलपुर तर्फबाट सहज र छिटो रूपमा 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे सवारी साधनबाट पनि देवघाट धाम स्नान गर्न जान सकिन्छ। चितवन तर्फबाट देवघाट जान घुमाउरो र असहज यात्रा हुने भएकोले नवलपुर तर्फबाट पनि सहज यात्राको व्यवस्था गरिएको छ। मुक्तिनाथबाट बग्दै आएकी काली गण्डकी नदी र गोसाईकुण्डबाट बग्दै आएकी त्रिशुली नदीको सङ्गमस्थल देवघाट धाममा माघे संक्रान्ति पर्वका अवसरमा लाखौं भक्तजन जाने गर्दछन्।
त्यस्तै चितवनको देवघाटमा सुरु भएको देवघाट महामहोत्सवमा कथा वाचनको लागि पुगेकी कथावाचिका देवी प्रतिभालाई चितवनको भरतपुर महानगरपालिकाले स्वागत गरेको छ। भरतपुर महानगर प्रमुख रेणु दाहालले देवी प्रतिभालाई महानगरमा स्वागत गरेकी हुन्। त्यस अवसरमा महानगर प्रमुख दाहालले देवी प्रतिभा देशको गौरव भएको उल्लेख गरिन्। भरतपुर महानगरले जनचाहना अनुरूपको विकासका कामलाई प्राथमिकता दिएको उल्लेख गर्दै उनले भरतपुर क्षेत्रको प्रचार र प्रवर्धनमा भूमिका खेल्न आग्रह गरिन्। सो अवसरमा देवी प्रतिभाले भरतपुर टेक्ने बित्तिकै विकासको गति देखेर आफू खुसी भएको प्रतिक्रिया दिइन्। देवी प्रतिभाले अब 10 दिनसम्म देवघाटमा कथा प्रवचन गर्ने कार्यक्रम रहेको महामहोत्सवका संयोजक डाक्टर केशव भुर्तेसले जानकारी दिए। देवघाट धाममा मातापिता आश्रम निर्माणको लागि माघ 30 गतेसम्म देवघाट महामहोत्सव चल्ने बताइएको छ।
यस्तै माघे संक्रान्तिको अवसरमा दाङ देउखुरीको रिहारमा मेला लागेको छ। बगर बाबा धार्मिक पर्यटकीय स्थल रिहारमा गैरातीदेखि नै माघ नुहाउनेको घुइँचो लागेको थियो। आज बिहानैदेखि तातो पानीको कुण्डमा नुहाउने पूजा गर्ने भक्तजनको भिड लागेको छ। नुनिलो स्वादको तातो पानीमा नुहाउँदा रोग नलाग्ने विश्वास छ। रिहारको कुण्डमा पूजा गरी बगार बाबा मन्दिरमा पूजा गर्नाले मनोकांक्षा पूरा हुने, निसन्तानले सन्तान पाउने र रोग व्याध नलाग्ने धार्मिक विश्वास छ। नेपाल सरकारले लमही नगरपालिकामा बगर बाबा धार्मिक पर्यटकीय स्थललाई 100 नयाँ तथा विकास गरिनुपर्ने पर्यटकीय गन्तव्यको सूचीमा राखेको छ। रिहार अवधिभाषी यादव समुदाय र थारू समुदायको पवित्र धार्मिक स्थलको रूपमा परिचित छ। बगार बाबा धार्मिक स्थल उत्पत्तिको सन्दर्भ द्वापर युगसँग जोडिएको छ। द्वापर युगमा ऋषि मुनिहरूले विहार गरेको हुँदा ऋषि विहारबाट अपभ्रंश भई रिहार नाम रहन गएको बताइन्छ। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको रिहारमा माघीमा एक सातासम्म मेला लाग्ने गर्दछ। यो लमही बजारबाट करिब 20 किलोमिटर पश्चिममा पर्दछ।
यता पाल्पा, गुल्मी र स्याङ्जाको संगम रुरु क्षेत्र रेणीमा लाग्ने माघे संक्रान्ति मेला भर्न श्रद्धालु भक्तजन पुगेका छन्। नेपालको चारधाम मध्ये एक रुरु क्षेत्र रेडीधाममा हरेक वर्ष माघे संक्रान्तिको अवसरमा 3 दिन धार्मिक मेला लाग्ने गर्छ। मेलाका लागि पाल्पा, गुल्मी र स्याङ्जातर्फ स्थलहरू तयार पारिएको छ। काली गण्डकी नदीमा नुहाउने र पाल्पाको तानसेन नगरपालिका 14 अर्गलीमा रहेको ऋषिकेशव मन्दिरमा पूजाआजा गर्नेहरूको बिहानैदेखि भिड छ। ऋषिकेशव मन्दिर व्यवस्थापन समितिका अनुसार 3वटै जिल्लाले आआफ्नो ढंगले मेला लगाउने गरिन्छ। पाल्पा जिल्लातर्फ धार्मिक कार्यक्रम, भजन कीर्तन, पूजापाठ, भण्डार दान पुण्य जस्ता कार्यक्रम हुनेछन्। पाल्पा, गुल्मी, स्याङ्जा बाहेक अर्घाखाँची, पर्वत, बागलुङ, म्याग्दी, रुकुम, रोल्पा, प्युठान, रूपन्देही, नवलपरासी, कपिलवस्तु, दाङ लगायतका जिल्लाबाट रुरु रेणी स्थित कालीगण्डकी नदीमा स्नान गर्न भक्तजनहरू पुग्ने गर्छन्। भक्तजनहरूले कालीगण्डकीमा नुहाएपछि पाल्पातर्फको ऋषिकेश मन्दिरमा पूजा गर्ने परम्परा छ। रुरु क्षेत्रमा सेन वंशीय राजा मणिमुकुन्द सेनले कालीगण्डकी नदीमा स्नान गर्दा ऋषिकेशको साक्षात मूर्ति फेला पारेको र सोही मूर्तिलाई प्रतिस्थापन गरेको किंवदन्ती छ। त्यसैले यहाँ आउने भक्तजनले कालीगण्डकी नदीमा स्नान गरेपछि भगवान ऋषिकेशको दर्शन गर्ने र दान पुण्य कार्यमा सहभागी हुने गर्छन्। रुरु क्षेत्रमा मेला भर्न जानेहरूले घरमै उत्पादन गरेका वस्तुको खरिद बिक्री गर्ने गर्छन्। रुकुम पूर्वबाट भेडाको उनबाट बनेका कम्बल, ढाका, राडी, पाखी, आसकोट, स्वेटर समेत बिक्रीका लागि राखिएका छन्।
2081 सालको एसईई परीक्षाको तालिका सार्वजनिक भएको छ। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमी भक्तपुरले सार्वजनिक गरेको तालिका अनुसार एसईई परीक्षा चैत्र 7 गतेदेखि सुरु हुनेछ। पहिलो दिन अनिवार्य अंग्रेजी विषयको परीक्षा हुनेछ। यस दिन संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत र मदरासातर्फ अनिवार्य अरबिक भाषाको परीक्षा हुनेछ। दोस्रो दिन चैत्र 8 गते अनिवार्य नेपाली विषयको परीक्षा हुनेछ। यस दिन गैर नेपाली विद्यार्थीहरूका लागि अंग्रेजीको परीक्षा हुनेछ। चैत्र 10 गते अनिवार्य गणित र चैत्र 12 गते अनिवार्य विज्ञान विषयको परीक्षा हुने परीक्षा नियन्त्रण कार्यालयको तालिकामा उल्लेख छ।
दशौं राष्ट्रिय योग दिवस देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने नाराका साथ यस वर्ष राष्ट्रिय योग दिवस मनाएको हो। मन्त्री परिषदको विक्रम सम्वत 2072 साउन 28 गतेको बैठकले माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने औपचारिक निर्णय गरी यसको संयोजन गर्ने जिम्मेवारी शिक्षा मन्त्रालयलाई दिएको थियो। तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्री नरहरि आचार्यको प्रस्तावमा मन्त्री परिषदले माघ 1 गतेलाई राष्ट्रिय योग दिवस घोषणा गरेको हो। राष्ट्रिय योग दिवसका अवसरमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजनामा नेपाल प्रज्ञा प्रतिष्ठानमा योग दिवसको मूल कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएर अघि बढ्न सके मुलुकलाई समृद्धितर्फ अघि बढाउन सकिने बताइन्। हरेक व्यक्ति आफै जागरुक हुनुपर्ने र त्यसका लागि योग अध्ययन जरुरी रहेको उनले बताइन्। योगका विषयमा पाठ्यक्रम बनाएपछि यसलाई कक्षा कोठा र विद्यार्थीसँग जोड्न बाँकी रहेको भन्दै मन्त्री भट्टराईले अब कक्षा कोठा र विद्यार्थीलाई समेत योगसँग जोड्ने गरी अघि बढ्ने संकल्प गरिन्।
मात्रै हामीले मुलुकलाई समृद्धितर्फ लैजान सक्छौँ। त्यही शिक्षाको माध्यमबाट हामीले हिजोदेखि समाजलाई जागरण गर्यौँ, तर अब पुगेन। हरेक व्यक्ति आफैमा जागरुक हुनु पर्यो। त्यो जागरुकताका लागि योग र ध्यान आवश्यक छ। जुन कुरा हिजो हाम्रो सभ्यता थियो, हाम्रो हिजो समाजको पर्याय थियो, हाम्रो देशको पहिचान थियो, तर बीचमा हामीले त्यसलाई समात्न सकेका थिएनौँ।
त्यस्तै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले योग शिक्षालाई प्रभावकारी बनाउँदै यसलाई प्रभावकारी रूपमा लागू गर्ने गरी अघि बढ्नुपर्ने धारणा राखे। उनले नयाँ स्वास्थ्य संस्थाको जग खन्नुभन्दा भएका स्वास्थ्य संस्थालाई व्यवस्थित गर्नेमा ध्यान केन्द्रित गरेको बताए।
स्वास्थ्य संस्थाको नयाँ जग खन्नुभन्दा भएका स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गर्ने विषय पहिलो प्राथमिकतामा पर्नुपर्छ। त्यसका लागि 5 तहका अस्पताल मध्ये कुनै एउटा तहको अस्पताललाई निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पतालका रूपमा हामीले डेडिकेटेड निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पताल यो हो भनेर भन्न जरुरी छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले संयुक्त राष्ट्रसंघको 69औं महासभामा योग सबैका लागि सधैँका लागि आवश्यक भएकाले अन्तर्राष्ट्रिय योग दिवसको घोषणा गर्न प्रस्ताव गरेका थिए। सो प्रस्तावमा नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पहिलो समर्थन गरेपछि युरोपियन युनियन लगायत संयुक्त राष्ट्रका स्थायी सदस्य राष्ट्रले समर्थन गरेका थिए। संघले घोषणा गरेका दिवसमध्ये 90 दिनमा 177 देशले समर्थन गर्ने योग दिवसले कीर्तिमान कायम गरेको छ। सन् 2016 देखि 21 जुनमा अन्तर्राष्ट्रिय योग दिवस विश्वभर मनाउन थालिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेपालमा भूकम्प र बाढी पहिरोका कारण भएको क्षतिको पुनर्निर्माणका लागि 1 खर्ब 1 अर्ब लागत लाग्ने अनुमान गरिएको छ, जसका लागि झण्डै 3 वर्ष लाग्ने बताइएको छ। भूकम्पबाट क्षतिग्रस्त निजी आवास सङ्घ सरकारले बनाउने छ भने बाढी पहिरोको हकमा 3 तहकै सरकारको लागत रहने भएको छ।
2084 असारभित्र सक्ने गरी पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि योजना स्वीकृत गरेको छ। यी सम्पूर्ण क्षतिको पुनर्निर्माणका लागि कम्तीमा 1 खर्ब 1 अर्बको प्रारम्भिक लागत अनुमान गरिएको छ। पश्चिम नेपाल भूकम्प र मनसुनजन्य विपत्तिका कारण भएको क्षति। सडक, पुल तथा यातायातसँग सम्बन्धित संरचना 381, सरकारी भवन तथा सहरी पूर्वाधार 176 वटा र खानेपानी तथा स्वच्छता 813 संरचनाको क्षति। विद्युत, वैकल्पिक ऊर्जा र सिँचाइ 2119, निजी आवास 1,15,558, शैक्षिक संरचना 1562, 90वटा स्वास्थ्य संरचनामा क्षति। पुरातात्विक संरचना 33 गरेर जम्मा 1,20,732 संरचनामा क्षति पुगेको छ। यी सम्पूर्ण संरचनाको पुनर्निर्माणका लागि 1 खर्ब 1 अर्ब 12 करोड लागत लाग्ने अनुमान गरिएको छ। यसको पुनर्निर्माणका लागि निजी आवासतर्फ केन्द्रीय सरकारले जिम्मा लिएको छ भने अन्य संरचना निर्माणका लागि तिनै तहको सरकारको समन्वय तथा लागतमा निर्माण सम्पन्न गर्ने योजना तयार भएको छ। 1,15,000 निजी आवास पुनर्निर्माण गर्नका लागि मात्रै 40 अर्ब र सडक, राजमार्ग र पुल निर्माणका लागि 29 अर्ब लागत लाग्ने भएको छ। यिनै संरचनाको निर्माणका लागि चालु आर्थिक वर्षबाटै क्रमशः बजेट निकासा गर्ने र अन्तर्राष्ट्रिय दाताबाट समेत स्रोत जुटाउने निर्णय भएको छ। जसअनुसार पुनर्निर्माणको काम 2083-84 भित्र सक्ने लक्ष्य राखिएको छ।
स्थायी आवास पुनर्निर्माणमा 4 लाख 3 4 5 4 लाख होइन त, 4 लाखको चाहिँ क्याटेगोरीमा ती जिल्लाहरू पर्दछन् र त्यसमा चाहिँ 4 लाख सुरुमा एकदमै अनकन्डिसनल पाउने भनेको जग बसाल्नुभन्दा अगाडि सम्झौता गर्ने बित्तिकै 50,000 पाउने भन्ने विषय हो। यो विषय जसरी हामीले अघिल्लो पटक पुनर्निर्माण प्राधिकरण अन्तर्गत बनेका घरहरूमा चाहिँ हामीले विभिन्न 3 किस्ताको चाहिँ प्रावधान गरेका चाहिँ थियौँ। अहिले पनि चाहिँ जाने त्यो 3 किस्तामै चाहिँ जान्छ त्यो रकम। अब यहाँनिर अलिकति कन्फ्युज चाहिँ हामी कहाँनिर हुनु हुँदैन भन्दा त्यति बेला अस्थायी आवासको लागि चाहिँ प्रबन्ध चाहिँ थिएन। अहिले अब हामी कसरी जाँदैछौँ भन्दाखेरि घटना घट्ने बित्तिकै स्थायी आवास पुनर्निर्माणको प्रक्रियाका लागि केही टाइम लाग्छ भनेर 50,000 अहिले अस्थायी आवासको लागि चाहिँ रकम जान्छ।
प्राधिकरणले 2079 को डोटी भूकम्पमा क्षतिग्रस्त निजी आवास पुनर्निर्माणका लागि मागबाट लाभग्राही छनौट गरी किस्ता निकासा गर्ने भएको छ। भूकम्पबाट क्षतिग्रस्त निजी आवास निर्माणमा केन्द्र सरकारले 100% लगानी गर्नेछ, तर बाढी, पहिरो, आगलागी लगायत विपदबाट क्षतिग्रस्त निजी आवासमा भने केन्द्रले 50, प्रदेशले 30 र पालिकाले 20% लागत बेहोर्ने भएको छ। सरकारले भूकम्प र बाढी पहिरोबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय गरेको पहिलो पटक होइन। गत कार्तिक पहिलो साता गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा बसेको छुट्टा छुट्टै बैठकले पनि क्षतिको विस्तृत मूल्याङ्कन एवं पुनर्निर्माणमा लाग्ने बजेटबारे आंकलन डीडीए गर्न विपद व्यवस्थापन प्राधिकरणलाई निर्देशन दिएको थियो। लगत्तै प्राधिकरणले अर्थ मन्त्रालयसँग 28 करोड बजेट पनि मागेको थियो, तर हालसम्म बजेट विनियोजन भएको छैन।
नेपालको राजनीतिक इतिहासमा शक्तिशाली मध्येको एक केपी शर्मा ओली नेतृत्वको सरकारले 6 महिना पार गरेको छ। झण्डै 2/3 बहुमतको बलियो जनाधार र कमजोर प्रमुख प्रतिपक्षी दलका बावजुद सरकारको यो अवधि निराशाजनक रह्यो। आर्थिक सुधार र संवैधानिक रूपान्तरणको ऐतिहासिक अवसरलाई खेर फालेको सरकारले विगत 6 महिनामा आर्थिक र सुशासनको क्षेत्रमा समेत नागरिकलाई अनुभूत हुने गरी काम गर्न सकेन।
असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका केपी शर्मा ओली नेतृत्वको सरकारले 6 महिना पार गरेको छ। संसदको पहिलो ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले बीच सत्ता सहकार्य भएपछि ओली चौथो पटक प्रधानमन्त्री बनेका थिए। तर अहिलेको प्रस्तुति विगतको कार्यकालभन्दा पनि फितलो देखिएको छ। सरकार गठनका लागि दुई दलले गरेको 7 बुँदे सहमति मध्ये आर्थिक सुधार महत्त्वपूर्ण एजेन्डा थियो। सहमति पत्रमा भनिएको छ, अर्थतन्त्रमा विद्यमान स्थिरतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने।
आन्तरिक र बाहिरी लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने। संसदमा समेत वाचन गरिएको यो सहमति अनुसार सरकारले काम भन्ने गरेको छैन।
उत्पादनको दृष्टिकोणबाट होस्, रोजगारी सिर्जना गर्ने दृष्टिकोणबाट होस्, अथवा राजस्व प्राप्त गर्ने दृष्टिकोणबाट होस्, अथवा चाहिँ तपाईँको पुँजीगत खर्च गर्ने, वैदेशिक लगानी प्राप्त गर्ने दृष्टिकोणबाट होस्, त्यो पर्फर्मेन्स चाहिँ देखिन सकिएन है। अब यो किन भनेर भन्दाखेरि यो आधारभूत संरचनामै परिवर्तन गर्नुपर्ने भइसकेको छ हाम्रोमा। एउटा त सुशासन अत्यन्त कमजोर भएर गएको छ, स्रोतको दुरुपयोग भएको छ, चालु खर्च चाहिँ धमाधम खर्च हुन्छ, त्यसको लागि ऋण लिइराखेका छौँ हामीले, तर पुँजीगत खर्च चाहिँ हुँदैन, छुट्याएको पनि हुँदैन।
आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्ने, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गराउने रट्टान लगाउँदै आएको सरकारले त्यसको अनुभूति गराउन सकेको छैन। सहकारी पीडितले अहिलेसम्म रकम फिर्ता पाएका छैनन्। भ्रष्टाचारका फाइलहरूको छानबिनमा आएको सुस्तताले सरकार सुशासनको आभास दिलाउन पनि चुकेको छ।
अब बाँसबारी छाला जुत्ताको जुन तपाईँको चाहिँ छानबिनको प्रक्रिया थियो, त्यो कहाँ पुग्यो होला? म जनताको हिसाबले सोध्छु। तपाईँको चाहिँ त्यसरी नै बाल मन्दिरको चाहिँ छानबिन कता पुग्यो होला, होइन? गिरिबन्धु स्टेटका कुराहरू चाहिँ बाहिर पत्र पत्रिकाले लेखिरहेका छन्, त्यसमा त तपाईँको सरकार त जवाफदेही हुनु पऱ्यो नि त। भुटानी शरणार्थीको चाहिँ कारबाही गरिरहेको तपाईँको चाहिँ एउटा प्रहरी अधिकारीलाई किन त्यही बेलामा तपाईँको चाहिँ सरुवा गरियो होला? के त सरुवा गर्नु सरकारको प्रतिबद्धता अन्तर्गत त पर्दैन होला नि। त्यो भएर तपाईँको चाहिँ केही चिजहरू छन् जुन चिज सरकारले चाहिँ त्यसमा आफ्नो प्रतिबद्धता जाहेर गर्न सकेको छैन र जनताहरू विश्वस्त हुन सक्ने स्थिति चाहिँ छैन।
बीआरआई कार्यान्वयन, बङ्गलादेशसँग विद्युत व्यापार, संयुक्त राष्ट्रसङ्घमा जलवायु परिवर्तनबाट परेको असरबारे नेपालको तर्फबाट स्पष्ट आवाज उठाउन सक्नुलाई भू राजनीतिक क्षेत्रमा सरकारले गरेको उपलब्धिको रूपमा लिन सकिन्छ। तर छिमेकी मुलुक भारतसँगको संवाद लगायतको विषयमा सरकारले कुनै ठोस प्रगति गर्न सकेको छैन।
यो कुनै पनि देशको सोभरिन क्रेडिट रेटिङ भन्ने हुन्छ क्या, नेपाल पनि त्यो सोभरिन क्रेडिट रेटिङमा चाहिँ नेपाल पनि सहभागी भएको छ र त्यो चाहिँ अन्तर्राष्ट्रिय पुँजी लगानीको लागि चाहिँ महत्त्वपूर्ण मानिन्छ। त्यो पोजिटिभ स्टेपहरू भने युक्रेन र रसियाकोमा लडिरहेको नेपालीहरूको उद्धार भएको छैन। विपिन जोशी जुन लामो समयदेखि हमासको कब्जामा छन्, उहाँहरूको पनि पुनरुद्धार भएको छैन। त्यस्तै पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट जुन हिसाबले अगाडि सञ्चालन हुनुपर्ने हो त्यो सञ्चालनमा आएको देखिँदैन। त्यस्तै कतार भारत र नेपालको बिचमा जुन हिसाबले सम्बन्ध अगाडि बढ्नुपर्ने हो त्यो लेभलको सम्बन्ध अगाडि बढेको देखिँदैन।
संविधान संशोधन गर्ने लगायत मूलभूत प्रतिबद्धताहरू कार्यान्वयनको पर्खाइमा छन्। प्रधानमन्त्री ओलीले संविधान संशोधनको विषयमा गरेका पछिल्ला टिप्पणीहरूले सरकार आफ्नै प्रतिबद्धताबाट पछि हट्न खोजेको आभास दिन्छ। त्यसमाथि सदनलाई बन्धक बनाएर धमाधम अध्यादेश ल्याएपछि सरकार थप आलोचित छ। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले नै यो अवधिमा सरकारले अपेक्षित काम गर्न नसकेको निष्कर्ष निकालेका छन्। एमालेको केन्द्रीय कमिटीले पारित गरेको राजनीतिक प्रतिवेदनमा समेत पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले अपेक्षित काम हुन नसकेको उल्लेख गरेका छन्। समग्रमा सरकारको 6 महिना झिना मसिना काममा नै सीमित बनेको छ।
गत शुक्रबार राति मन्त्री परिषद बैठक बस्दै गर्दा चौतर्फी चर्चा थियो कि सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदैछ। अन्ततः मन्त्री परिषदले अध्यादेश त ल्यायो, तर आश गरिएका जस्तो दल विभाजन सम्बन्धी अध्यादेश चाहिँ आएन। उक्त अध्यादेश नआए पनि अझै प्रधानमन्त्री केपी ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन सक्ने भन्दै केही दल सशङ्कित छन्। प्रधानमन्त्रीले भने कसैको दल फुटाउने वा मिलाउने काम आफ्नो नभएको स्पष्ट पारेका छन्।
अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सन्छ भन्ने नेपाली उखान कतिपय अवस्थामा राजनीतिक दल र गतिविधिमा पनि लागू हुने गरेको छ। पछिल्लो समय दल विभाजन सम्बन्धी अध्यादेशको चर्चाले यस्तै भयो। सबैभन्दा पहिला 4 वर्ष अगाडिको प्रसङ्ग स्पष्ट पारौं। त्यसबेला प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल वैशाख 8 गते दल विभाजन सम्बन्धी अध्यादेश ल्याएका थिए। उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टी फुट्न सजिलो हुने गरी तत्कालीन ओली सरकारले अध्यादेश ल्याएपछि यादव नेतृत्वको समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीबीच रातारात एकता भएको थियो।
उक्त अध्यादेशमा केन्द्रीय समिति र संसदीय दलमध्ये एकमा 40% बहुमत ल्याएर पार्टी विभाजन गर्न सकिने व्यवस्था थियो। तर तीव्र आलोचना भएपछि ओली सरकारले पछि उक्त अध्यादेश फिर्ता लिएको थियो। अब पालो आयो शेरबहादुर देउवाको। ओलीले त्यही अध्यादेश ल्याउँदा विरोध गरेका देउवाले आफू प्रधानमन्त्री हुँदा 2078 साल भदौमा अध्यादेश ल्याएर माधव कुमार नेपाललाई एमाले फुटाएर नयाँ दल गठन गर्न सहज बनाइदिएका थिए। नेता नेपाल नयाँ दल बनाउने निर्णयमा पुगेपछि नै प्रतिनिधि सभाको अधिवेशन अन्त्य गरेर संसदीय दल वा केन्द्रीय कमिटिको 20% पुर्याएर दल विभाजन गर्न सक्ने अध्यादेश ल्याइएको थियो। अहिले फेरि उनै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी लगायतका दल विभाजन गर्न चाहेमा सहज हुने गरी प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउन लागेको आशंका चौतर्फी थियो। तर ओलीले राजनैतिक दल सम्बन्धी कानूनलाई सच्याउनु पर्ने आवश्यकता भए पनि कुनै दललाई फुटाउने र मिलाउने काम आफ्नो नभएको स्पष्ट पारेका छन्। सोमबार नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीलाई बधाई तथा शुभकामना दिने क्रममा प्रधानमन्त्री ओलीले दल विभाजन गराउने सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुट र नकारात्मकता फैलाइएको गुनासो गरे। कुनै पनि दल मिल्ने र फुट्ने ती दलको आन्तरिक विषय भएको उनको भनाइ छ।
नेगेटिभ माइन्ड, नेगेटिभ चर्चा, नेगेटिभ कुराको अलिक बजार बनाएको छ। त्यस्तो खास गरेर मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको खेती गर्ने, भ्रमको बादल फैलाउन खोज्ने यस्तो खालको तत्त्वहरूबाट।
बाहिर भइरहेका चर्चा र प्रधानमन्त्रीलाई विश्वास गर्न नसकेका दलहरूका लागि ओलीको यो प्रश्नोक्तिले राहत महसुस त भएको होला, तर विश्वास गर्न सकिरहेका छैनन्। सरकारले शुक्रबार राति एकै पटक 5वटा अध्यादेश जारी गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो।
आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक अध्यादेश विधेयक बनाउनुपर्छ भनेको अध्यादेश 2081 जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। पाँचौँ निर्णय चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने।
यतिबेला संघीय संसदको अधिवेशन बन्द छ। प्रतिपक्षी दलहरूले तत्काल संसदको अधिवेशन बोलाउन माग गरिरहेका छन्, तर सरकारले बेवास्ता गरिरहेको छ। कुरा उही हो, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सन्छ भने जस्तो मनमा ढ्याङ्ग्रो चाहिँ बजिरहेकै होला।
अमेरिकी डलरको भाव वृद्धि भई हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। अमेरिकी डलर बलियो भन्दा अन्य विदेशी मुद्राको मूल्य पनि आज वृद्धि भएको छ। अमेरिकी डलर एकको खरिद दर 138 रुपैयाँ 23 पैसा र बिक्री दर 138 रुपैयाँ 83 पैसा कायम भएको छ। हिजो अमेरिकी डलर एकको खरिद दर 137 रुपैयाँ 25 पैसा र बिक्री दर 137 रुपैयाँ 85 पैसा थियो। तोकिएको विनिमय दर अनुसार युरोपियन युरो एकको खरिद दर 140 रुपैयाँ 86 पैसा र बिक्री दर 141 रुपैयाँ 47 पैसा तोकिएको छ। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 167 रुपैयाँ 59 पैसा र बिक्री दर 168 रुपैयाँ 32 पैसा। स्विस एकको खरिद दर 150 रुपैयाँ 77 पैसा र बिक्री दर 151 रुपैयाँ 42 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 84 रुपैयाँ 98 पैसा र बिक्री दर 85 रुपैयाँ 35 पैसा। क्यानेडियन डलर एकको खरिद दर 95 रुपैयाँ 80 पैसा र बिक्री दर 96 रुपैयाँ 22 पैसा तोकिएको छ। सिङ्गापुर डलर एकको खरिद दर 100 रुपैयाँ 56 पैसा र बिक्री दर 101 रुपैयाँ निर्धारण गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। अब खेलकुद समाचार। जय ट्रफी पुरुष एलिट कपको उपाधिका लागि आज दुई विभागीय टोली नेपाल पुलिस र त्रिभुवन आर्मी क्लब प्रतिस्पर्धा गर्दैछन्। मौसमका कारण खेलमा ढिलाइ भएको छ। अहिलेसम्म टस हुन सकेको छैन। लीग चरणबाट पुलिस शीर्ष र आर्मी दोस्रो स्थानमा रहेर उपाधि नजिक पुगेका हुन्। पुलिसले 2 जित र 1 बराबरीको नतिजा निकाल्दा आर्मीले 2 बराबरी र 1 जित निकाल्यो। लीग चरणमा पुलिसले मधेस र बागमती प्रदेशलाई हराउँदा आर्मीसँग बराबरी खेलेको थियो। यता आर्मीले बागमतीसँग पनि बराबरी खेल्दा मधेसलाई हराएको थियो। आरिफ शेखको कप्तानीमा रहेको पुलिस उच्च मनोबलका साथ मैदानमा छ। यसैगरी विनोद भण्डारीको कप्तानीमा रहेको आर्मी पनि उपाधि जित्ने दाउमा छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति पौडेलले गरेको चियापानमा पूर्व राष्ट्रपति उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख सहित दलका नेताहरू सहभागी। राष्ट्रिय हितमा एकजुट हुन सबैलाई आह्वान।
ओली नेतृत्वको वर्तमान सरकार आफै ढल्ने माओवादी अध्यक्ष दाहालको दावी। सरकार टिकोस् भन्ने चाहना आफ्नो पनि नभएको स्पष्ट।
माघे संक्रान्ति देशभर धुमधामसँग मनाइँदै घिउ, चाकु एवं तरुल लगायत कन्दमूल खाने चलन। थारू र मगर समुदायमा विशेष रौनक।
उत्तर कोरियाद्वारा हाइपरसोनिक मिसाइल प्रक्षेपण गरेको हप्ता दिन नपुग्दै फेरि अर्को परीक्षण। पूर्वी सागरतर्फ अज्ञात क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाको दावी।
र मौसमका कारण जय ट्रफी पुरुष एलिट कपको फाइनल खेलमा ढिलाइ। मौसममा सुधार आए लगत्तै नेपाल पुलिस र त्रिभुवन आर्मी मैदानमा उत्रिने।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।